जीवनका 8 कठिन सत्यहरू। 1. आमाको निस्वार्थ प्रेम। यस संसारमा आमा बाहेक अरू कोही पनि पूर्ण रूपमा वास्तविक हुँदैनन्। हाम्रो जीवनमा धेरै मानिसहरू आउँछन् र जान्छन्। कसैले मायाको नाटक गर्छन् त कसैले स्वार्थको लागि सम्बन्ध जोड्छन्। तर यो संसारमा एउटै मात्र यस्तो सम्बन्ध हो जसमा कुनै स्वार्थ हुँदैन, त्यो हो आमा। आमाको प्रेम निस्वार्थ र निष्पक्ष हुन्छ। बाँकी संसारले तपाईँको हैसियत र सफलता हेरेर मात्र तपाईँलाई कति सम्मान गर्ने भन्ने कुरोको निर्णय गर्छ। 2. गरिबी र मित्रता। गरिब मानिसको कोही पनि साथी हुँदैनन्। यो सुन्दा निकै तितो लाग्न सक्छ, तर यो आजको समाजको सबैभन्दा नग्न सत्य हो। जब तपाईँसँग पैसा, पावर र सफलता हुँदैन, तब मानिसहरू तपाईँको छायाबाट पनि टाढा भाग्न खोज्छन्। पैसा नहुँदा आफ्नै नातेदार र नजिकका साथीहरू पनि चिन्न छोडिदिन्छन्। भिड त केवल सफल र धनी मानिसहरूको पछाडि मात्र लाग्ने गर्छ। 3. बाहिरी आकर्षण। मानिसहरूलाई राम्रा विचारहरूभन्दा राम्रा देखिने मानिसहरू मन पर्छन्। हामी जतिसुकै सुन्दरता मनमा हुनुपर्छ भनेर गफ छर्छौँ र तर वास्तविकता यही हो कि यो संसारले पहिले तपाईँको बाहिरी रूप र पहिरन हेरेर मात्रै धारणा बनाउँछ। मानिसहरू कसैको सफा हृदय र उत्कृष्ट विचार बुझ्न समय खर्चिँदैनन्, बरु बाहिरी आकर्षणको पछि सजिलै दगुर्छन्। 4. धनको सम्मान। मानिसहरूले व्यक्तिले होइन बरु धनलाई सम्मान गर्छन्। तपाईँ कति भद्र हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, त्यसले समाजलाई खासै फरक पार्दैन। यदि तपाईँसँग धन र सम्पत्ति छ भने तपाईँको नराम्रो बानीले पनि मानिसहरूले स्टाइल वा बडपनको नाम दिन्छन्। समाजले तपाईँको चरित्रले होइन, तपाईँको ब्याङ्क ब्यालेन्सलाई सलाम ठोक्छ। 5. प्रेम र पीडा। तपाईँले सबैभन्दा धेरै माया गर्ने व्यक्तिले नै तपाईँले सबैभन्दा धेरै चोट दिन्छन्। हामीलाई कुनै पनि अपरिचित मानिसले सजिलै चित्त दुखाउन सक्दैन, किनकि उसँग हाम्रो कुनै भावना जोडिएको हुँदैन। तर जसलाई हामीले आफ्नो मुटुको टुक्रा मान्छौँ, जसलाई आँखा चिम्लेर विश्वास गर्छौँ, उनैको एउटा सानो व्यवहार वा घातले हाम्रो आत्मसम्मानलाई हल्लाइदिन्छ। सबैभन्दा ठुलो पीडा सधैँ सबैभन्दा नजिकको मान्छेबाट नै मिल्छ। 6. सत्यको जटिलता। सत्य सरल हुन्छ, तर जब तपाईँ यसलाई स्पष्ट पार्न खोज्नुहुन्छ तब यो कठिन बन्न पुग्छ। सत्य आफैमा ऐना जस्तै सफा र सरल हुन्छ, तर यो एउटा संसारमा मानिसहरू सत्य सुन्न तयार हुँदैनन्। जब तपाईँ कसैको अगाडि सत्यलाई प्रमाणित वा स्पष्ट पार्न खोज्नुहुन्छ, तब झुटका अनेकौं पर्खालहरू खडा हुन्छन् र त्यो सत्य साबित गर्न तपाईँ आफैले ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। 7. खुसी र दुःखमा सङ्गीत। जब तपाईँ खुसी हुनुहुन्छ सङ्गीतको धुनमा रमाउनुहोस्, तर जब दुखी हुनुहुन्छ तब गीतका शब्दहरू बुझ्न थाल्नुहुन्छ। हाम्रो मनको अवस्थाले हाम्रो वरपरको कुराहरूलाई हेर्ने नजरिया बदलिन्छ। जब हामी खुसी हुन्छौँ हामी गीतको सङ्गीतमा नाच्छौँ, रमाइलो गर्छौँ, तर जब जीवनमा चोट लाग्छ, मन भारी हुन्छ, तब मात्र हामीले गीतको शब्दहरूको वास्तविक गहिराई र अर्थ बुझ्न थाल्छौँ। दुःखले हामीलाई भावुक र संवेदनशील बनाउँछ। 8. जीवनको परिभाषा। जीवनमा दुईवटा कुराले तपाईँले परिभाषित गर्छ, केही नहुँदाको तपाईँको धैर्य र सबै कुरा हुँदाको तपाईँको व्यवहार। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सत्य, तपाईँको वास्तविक पहिचान दुईवटा अवस्था मात्र खुल्छ। पहिले, जब तपाईँसँग गुमाउनको लागि केही हुँदैन त्यति बेला तपाईँ कति धैर्यवान भएर सङ्घर्ष गर्नुहुन्छ, र दोस्रो, जब तपाईँसँग संसारमा सबै सुख सुविधा सफलता हुन्छ त्यति बेला तपाईँ अरूसँग कति नम्र र आदरपूर्वक व्यवहार गर्नुहुन्छ। यी थिए जीवनका केही कठोर तर नग्न सत्यहरू। यी सत्यहरूलाई बुझेर स्वीकार गर्नु नै समझदारी हो। यदि तपाईँलाई आजको यो भिडियो उपयोगी र सोच्न बाध्य बनाउन खालको लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनु होला। यी 8वटा सत्यहरूमध्ये तपाईँलाई कुन कुराले सबैभन्दा बढी मन छोयो, आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। यस्तै अन्य जीवन उपयोगी र मनोवैज्ञानिक भिडियोहरूका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्म लागि धन्यवाद, नमस्कार।